नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न पक्षहरू केलाउने मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ। हो, न्युज टुडेमा हामी पछिल्लो समय बजेटमाथि भइरहेको छलफल र सँगसँगै सत्ता गठबन्धन भत्किँदा फेरिँदा फेरि चलिरहेको सत्ताको दाउपेचको विषयमा बढी केन्द्रित भइरहेका छौँ। हो, देशको राजनीतिमा बजेटप्रति छलफल हुनुपर्ने हो। बजेटलाई कसरी कार्यान्वयनमुखी बनाउने भनेर सत्ता पक्ष र प्रतिपक्षहरूले भूमिका खेल्नुपर्ने हो। तर बजेटलाई सत्ता पक्षकै नेता र सांसदहरूले आलोचना गरिरहेका छन्, आशाभन्दा बढी निराशा बाँडिँदैछ र यो बजेटले, यो सरकारको नीति तथा कार्यक्रमले, सरकारले चालिरहेका कदमले देश गरिबीको खाडलमा फस्छ, उँभो लाग्दैन भन्ने भाष्य जबरजस्त निर्माण गरिँदैछ। अर्थात् आशा जगाउने भन्दा, सकारात्मक सुरुवातको थालनी भएको सङ्केत गराउने भन्दा निराशामा थप निराशा भर्ने तरिकाले राजनीतिक वृत्तका छलफल चलिरहेका छन्। सदनमा बजेटमाथिको छलफल यसै गरी चलिरहेको छ। विगतका सरकारले जसरी बजेट ल्याउँथे यसै गरी बजेट आएको छ। बजेट केवल देश उकास्ने, जनतालाई खुसी र सुखी बनाउने खालको छँदै छैन, किनकि विगतकै बजेटको निरन्तरता छ। सरकारको आय व्ययको एउटा अनुमानित विवरण प्रस्तुत गरिएको छ। आशा जगाउने गरी केही केही नयाँ आशाका किरणहरू छर्यौँ भन्ने दाबी रासोपाका सांसद र मन्त्रीहरूले गरिरहेका छन्। यद्यपि यो बजेटबाट आशा गर्ने खालको विगतकै बजेटको निरन्तरता भएका कारण त्यति धेरै आशा गरिहाल्ने ठाउँ भने खासै देखिएको छैन। तर भइरहेको आशा भन्दा पनि निराशाले थप पुर्ने काम नेताहरूले गरिरहेका छन्, सांसदहरूले गरिरहेका छन्। आलोचनाको चाङ यति धेरै छ कि प्रतिपक्षीको घेराबन्दी मात्रै होइन, सत्ता पक्षका नेता र सांसदकै घेराबन्दीमा यति बेला वर्षमान पुन अर्थमन्त्री परेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि समेत आलोचनाको तीर सोझिएको छ। प्रचण्ड सरकारले देशलाई स्थायित्वमा लान सक्दैन, देशलाई समृद्ध बनाउन सक्दैन, नागरिकलाई खुसी र सुखी बनाउन सक्दैन, प्रधानमन्त्रीका रूपमा प्रचण्ड अयोग्य छन् भन्ने भाष्य जबरजस्त रूपमा निर्माण गर्न खोजिँदैछ। राजनीतिक वृत्तमा भइरहेका, संसदमा भइरहेका छलफलले यसैको सङ्केत गरिरहेको छ। आखिर बजेटमाथिको छलफल चलिरहँदा यो गठबन्धनलाई बलियो बनाएर निरन्तरता दिने सिराबाट सत्तारूढ घटकहरू जोडतोडका साथ लागिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने सत्ताबाट बाहिरिनु पर्दाको पीडा र छटपटीमा छ। उसले सत्ता भत्काउने हरेक फन्डा रणनीति अख्तियारी गरिरहेको छ। यही बीचमा सत्ता जोगाउन भूमिका खेल्नुपर्ने सत्तारूढ दलमध्येको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै बजेटमाथि छलफल गर्नुपर्ने, एक दुईजनाको मुख हेरेर देश गरिबीमा फसे फसोस् भनेर एमाले चुप लागेर बस्न नसक्ने, सरकार एकलौटी ढङ्गले चल्न सक्दैन, बजार हल्लाभन्दा संवाद र छलफलमा जुट्नुपर्छ, प्रतिक्रियावादी जस्तो विचार र नीति सुन्ने भएको पार्टी एमाले होइन, प्रतिक्रियावादी बन्न सक्दैन, पार्टीमाथि हमला गरिरहेको छ भनेर काङ्ग्रेस लक्षित आरोप लगाउँदै एमाले अध्यक्ष ओलीले बजेटमाथि असन्तुष्टि, स्वयं प्रधानमन्त्री प्रचण्डमाथि समेत असन्तुष्टि पोखेका छन्। तर साङ्केतिक रूपमा काङ्ग्रेसले खोजे जस्तो सत्ता गठबन्धन भने नभत्किने, बजार हल्ला र बजार हुइयाले केही पनि प्रभाव नपार्ने भन्दै गठबन्धनको विश्वास भने बाँडिरहेका छन्। अबका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति।
आम्दानी भएन भने हामी रोपवेहरू चलाइराखेका छौँ नि, पिकनिक स्पटहरू बनाइराखेका छौँ नि, डिपार्टमेन्टल स्टोरहरू बनिराखेका छन् नि, त्यहाँ तिनको सदुपयोग गर्ने कसरी, तिनमा गएर खर्च गर्ने कसरी? आम्दानी छैन भने, उत्पादन छैन भने, आम्दानी छैन भने खर्च गर्ने कसरी? अनि त्यहाँ पनि केटाकेटी त जान मन गर्छन्, कमसेकम एकपल्ट हेरौँ न त्यो ठाउँ भन्छन्, सुन्या हुन्छन्, साथीभाइबाट सुन्या हुन्छन्। त्यहाँ पुर्याउनु पर्यो, पुर्याएर ल्याउँदाखेरि बाबुआमाको महिना दिनको ब्यालेन्स बिग्रिन्छ। त्यसकारण हामीले उद्यमशीलताको विकास गर्नै पर्छ, उत्पादन उत्पादकत्व बढाउनै पर्छ, त्यसका निम्ति प्रविधिको प्रयोग गर्नै पर्छ, नयाँ ढङ्गले सोच्नै पर्छ, नयाँ ढङ्गले अगाडि बढ्नै पर्छ। त्यसकारण त्यो बढ्ने बाटो के हो भन्दा बजेट हो। त्यसकारण एक दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। बाहिर बजारमा फिजाउने कुरा होइन, बाहिर बजारमा भन्दै हिँड्ने त्यसले कुनै फेसबुकले तपाईँको कुनै कुरालाई सच्याएर त्यो ल्याइदिँदैन। त्यो ठिक ठाउँको छलफल, ठिक ठाउँको सुझाव, ठिक ठाउँका निर्णयबाट मात्रै स्थितिमा परिवर्तन आउँछ। त्यसकारण हामी प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ नै। र हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्।
सुनिहाल्नुभयो एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनले काङ्ग्रेस लक्षित गर्दै काङ्ग्रेसले अनेक अनेक फन्डा निकालेर बजार हल्ला चलाउँछ एमाले विरुद्ध भन्ने तरिकाले जुन आरोप लगाउँदै थिए भने सँगसँगै देशलाई गरिबीबाट रोकेर समृद्ध बनाउन, विकासको लहर अगाडि बढाउन सरकारमा गएको एमाले हो। कसैलाई खुसी पार्नका निम्ति गलत स्वार्थको पछि लागेर सबै चिजलाई ठिक छ भनेर स्वीकार्न सक्दैन भन्ने तरिकाले प्रधानमन्त्री प्रचण्ड र बजेट निर्माणमा भूमिका खेल्ने अर्थमन्त्री वर्षमान पुनप्रति समेत असन्तुष्टि पोख्दै थिए अनि भन्दै थिए बजारमा हल्ला चलाए जस्तो, बजारमा कुरा काटे जस्तो हामी कमजोर धरातलमा छैनौँ, स्वार्थको पोको बोकेर भने अगाडि बढेका छैनौँ भनेर गठबन्धनमा भने मत भिन्नता, विचारका भिन्नता, बजेटमा आएका असन्तुष्टिका कारण समस्या नहुनेतर्फ समेत सङ्केत गर्दै थिए एमाले अध्यक्ष ओली। यति बेला सत्ता स्वार्थको जुवारी निकै बेजोडसँग देखिएको छ। सत्तारूढ दल नै सत्ताबाट सन्तुष्ट छैनन्, अर्थात् प्रधानमन्त्री प्रचण्ड र यो मन्त्रीमण्डलले गरिरहेका काम कारबाहीबाट सत्तारूढ दलहरू नै असन्तुष्ट छन्, उनीहरूले सन्तुष्टि लिन सकिरहेका छैनन्, खुसी हुन सकिरहेका छैनन् भन्ने सङ्केत स्वयं एमाले अध्यक्ष ओलीको अभिव्यक्ति मात्रै होइन, सत्तारूढ घटक अन्य दलको अभिव्यक्तिले समेत प्रश्न पार्छ। यता सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिँदै गर्दा, सरकारका काम कारबाहीमा असन्तुष्टि बढ्दै गर्दा प्रमुख प्रतिपक्षी दलले भने सत्तारूढ दल मात्रै होइन, प्रधानमन्त्री के गर्ने, कसरी अगाडि बढ्ने, देश कसरी समृद्ध बनाउने, कुनै एजेन्डा, उद्देश्य, योजना नै नभएको व्यक्तिबाट के आशा गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि खिसीटिउरी गरिरहेका छन् काङ्ग्रेसका नेता एवं सांसदहरू। यतिबेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्र बेहाल भएपछि बर्बाद भयो भन्दै पार्टीदेखि नेताहरूसम्म खत्तम भयो, लौ न बर्बाद भयो भनेर जसरी आलोचना गर्ने अवस्थामा छन्, यो थप बिग्रिने अवस्था छ भनेर बताइरहेका छन्। उनी प्रधानमन्त्री प्रचण्ड सत्ताको खेलो फड्कोमा मात्रै लिप्त हुँदा असफल बनेको, काम गर्ने ढङ्गै नपुगेको, योजना र दीर्घकालीन एउटा एजेन्डा नै नभएको सम्मको आरोप लगाइरहेका छन्। एमाले सत्तामा भएर पनि सत्ताको जिम्मेवारी लिनबाट भागिरहेको र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्ड र विगतमा जसरी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसमाथि दोषारोपण गरेर सबै कमजोरी काङ्ग्रेसमाथि थोपरेका थिए, ठिक त्यसै गरी एमाले समेत प्रधानमन्त्री प्रचण्ड र उनकै पार्टीका मन्त्रीमाथि सरकार सक्रिय रूपमा अगाडि बढ्न सकेन भन्ने दोष थोपरिरहेका छन्। यसले भने समस्यामा पार्छ भनिरहेका छन्। अर्कोतर्फ नयाँ भनिएकाहरू, विकल्प दिन्छु भनेका दलहरू समेत लोक रिजाइमा रमाएको स्टन्ट र फन्डामा वाइ वाइ गर्दै बसिरहेको उनीहरूबाट पनि आशा गर्न नसक्ने टिप्पणी नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले गरेका छन्। अबको क्रममा काङ्ग्रेस महामन्त्री एवं सांसद थापाको यो अभिव्यक्ति।
अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो। किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ। सायद हाम्रो भाषा यस्तो हुन्थ्यो होला। तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ? बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो, उहाँले जिम्मा लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनुभयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने।
र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लागेको होइन, हेर्नुहोस् है, मैले कुनै आग्रह राखेर भनेको होइन, मैले यो प्रवृत्तिको कुरा गरेको, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधारमा भनेको। र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसमा यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ।
यो थियो काङ्ग्रेस महामन्त्री एवं सांसद गगन थापाको अभिव्यक्ति। उनी प्रधानमन्त्री प्रचण्डसँग अलि खडो रूपमा प्रस्तुत भएका छन्। एउटा कामै गर्न नसक्ने असक्षम प्रधानमन्त्री भन्दै जुन आरोप टीका टिप्पणी गरिरहेका छन्। यसपछि नयाँ भनिएका अर्थात् रासोपा सभापति रवि लामिछाने र उनको टिमप्रति अलि बढी आक्रामक र कडा देखिएका छन् काङ्ग्रेस महामन्त्री गगन थापा। र उनले भनिरहेका छन्, नयाँहरू लोक रिझाइमा लागे, स्टन फन्डा अलिकति भावनासँग खेलेर चाहिँ के के नगर्यौँ भन्ने जस्तो फन्डामा रमाइरहेका छन्, स्टनमा रमाइरहेका छन्। यस्ताहरूबाट समेत देश पार लाग्दैन, उँभो लाग्दैन भनिरहेका छन्। अर्कोतर्फ सत्तामा जाने, अरूलाई प्रयोग गर्ने अनि सत्ताको स्वामित्व लिनै हिचकिचाउने एमालेको प्रवृत्ति समेत देशको विकासका निम्ति, नागरिकलाई खुसी र सुखी बनाउनका निम्ति एउटा गम्भीर धोकाधडी हुन सक्छ भन्दै एमालेतर्फ समेत आलोचना गरिरहेका छन्, टिप्पणी गरिरहेका छन्। यसरी काङ्ग्रेसले सत्ताबाट बाहिरिनु परेको पीडा ओकलिरहेको छ र सँगसँगै जनजीविकाका सवालहरूलाई समेत केही जोडतोडले उठाइरहेको छ र भनिरहेको छ सरकार जनताका सवालमा, देशका सवालमा जिम्मेवार र गम्भीर हुनु पर्यो। यता राजनीतिक रूपमा आफूलाई स्थापित गरिरहेका दलहरू चुनाव लडेर जनताको मतसहित एउटा जनप्रतिनिधिको संख्या बोकेर संसद छिरेका दलहरू नै यति बेला सत्ता ठिक भएन, सत्ता सञ्चालन गर्ने पात्र ठिक भएनन्, बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुने भएन, सही तरिकाले बजेट आएन भन्ने गुनासो गरिरहेका छन्। यता विगतमा चुनावलाई गलत हो, चुनावबाट होइन अरू नै प्रक्रियाबाट राज्य सत्ता कब्जा गर्नुपर्छ भन्दै चुनाव बहिष्कार अभियानमा होमिएको नेकपा अर्थात् नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टीको धारणा समेत यति बेला फेरिएको छ। यो पार्टीले चुनावलाई उपयोग गर्ने र सँगसँगै जनताका सवालमा, समृद्धिका सवालमा सरकारलाई खबरदारी गर्ने बताइरहेको छ। यति बेला भने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव आशाभन्दा निराशा र आलोचना बढी भयो भनेर गुनासो गरिरहेका छन्। सरकारमा बसेका मन्त्री, शीर्ष नेताहरू नै आशा जगाउन होइन, निराशा बढाउन भूमिका खेलिरहेका छन्। उनीहरूले सम्भव छैन, हुँदैन, बजेटले सक्ने भयो, यो सरकारले सिद्ध्याउने भयो भन्ने जसरी आलोचना गरिरहेका छन्, आरोप प्रत्यारोपको राजनीति गरिरहेका छन्। आलो पालो गरिने यो खालको निराशाको खेतीले देशलाई उँभो लगाउँदैन, झन निराशा र कुण्ठा बढाउँछ भन्ने चिन्ता विप्लवले पोखिरहेका छन्। सत्ताको खेलमा लाग्ने, बजेटमा विचलन आउने जस्ता आरोप समेत उनले लगाइरहँदा आत्मनिर्भर अर्थतन्त्र र देशलाई सबल सही दिशामा लानुपर्ने चिन्ता जाहेर गरेका छन्। आखिर नेकपा अर्थात् नेत्र विक्रम चन्द विप्लवको नजरमा अहिलेको राजनीति कस्तो छ त? अनि बजेट माथिको टीका टिप्पणीलाई उनले बाहिर बसेर कसरी हेरिरहेका छन् त? अबको क्रममा नेकपाका महासचिव नेत्र विक्रम चन्दको यो अभिव्यक्ति।
अर्थतन्त्रको कुरा गर्ने बित्तिकै आर्थिक एउटा दृष्टिकोणको कुरा, आर्थिक निर्माणको कुरा, अर्थ पुँजी उत्पादनको कुरा गर्ने बित्तिकै दुईवटा कुरा हो। एउटा राज्यको कुरा हो र एउटा संस्था र नागरिकको कुरा हो। राज्य चाहिँ अल्मलिएको देख्छौँ हामी अहिले, राज्यले गरिरहेको छ, तर राज्य अल्मलिएको देख्छौँ कि हामी। बजेट आयो, बजेटको बारेमा यति धेरै विवादास्पद कुराहरू छन् अहिले, होइन, राम्रा पनि छन् त्यहाँ, तर तपाईँ हामीले हेऱ्यौँ सरकारमा बसिराखेकै पार्टीहरू, त्यो उनकै नेताहरू, नेता पनि कस्तो भन्नुहुन्छ भने निर्णायक प्रभावकारी खालका नेताहरूले आलोचना गर्दा आलोचना पनि कस्तो छ भन्दाखेरि निराशापूर्ण छ। भन्नुहोस् न, अल्मलिएको छ कि हरेक वर्ष तपाईँ हामीले कस्तो सुन्नुपर्ने परिस्थिति छ भने आशाभन्दा पनि आलोचना र निराशा यस्तो बढी चाहिँ प्रभाव छ कि नेपालमा हुँदैन भन्ने। अब बजेट आयो, बजेटमाथि यति ठुलो एट्याक छ कि अहिले यो बजेटले केही पनि हुँदैन भन्दा भन्दै त बेकारको वाहियात हावादारी भन्नेसम्म गइसक्यो भन्नुहोस् न, होइन? अथवा केही पनि आउँदैन भन्दा भन्दै सरकारमै बसेका नेताहरू, मन्त्री भएकै मान्छेहरूले चाहिँ यो बजेट काम छैन भन्न थालेपछि अब नागरिकले के आशा राख्ने आर्थिक क्षेत्रमा भन्नुहोस् न। आउला त अब अधिकतम नेताहरूको तपाईँले हेर्नुभयो अहिले संसदहरूको अधिकतम संसदहरू सरकारको नेतृत्व गरेका र प्रतिपक्ष सबैको ट्रेन्ड हेर्नुभयो भने यो आर्थिक परिचालन गरेर यो 12 खरबको राजस्व र 18 खरबको बजेटलाई नेपाली जनताको जीवनसँग जोडेर परिचालन गर्ने खालको देखिँदैन क्या त्यहाँ, होइन? त्यो यति धेरै ठुलो विचलन छ, विचलन हुने देखिन्छ अहिलेको तर्कहरू हेर्दाखेरि। यतै अल्मल्लिने या केही समयपछि यो सरकार पनि भताभङ्ग हुन्छ कि भने जस्तो देखिन्छ सरकारमै बसेका मान्छेहरू कुरा गर्दा। अनि तपाईँ हामीले सरकारले त गर्नुपर्छ, गरी पनि राखेको छ, केही नभएको पनि होइन, केही कुराहरू त सरकारबाट भइराखेकै पनि छन् कैयौँ उपरि संरचनाहरूमा, तर सरकारको त्यो छ। त्यसमा हामीले भनेको के भने राज्य कम्तीमा पनि एउटा आत्मनिर्भर अर्थतन्त्रको दिशामा गइदिए नेपालका सबै विज्ञहरूलाई र पार्टीहरूलाई पनि आर्थिक विषयमा केन्द्रित गरेर छलफल गर्दै हामी पनि भाग लिन चाहन्थ्यौँ। हाम्रो पार्टीको दृष्टिकोण मैले प्रधानमन्त्रीलाई पनि भनेको, तपाईँहरूको कम्तीमा आर्थिक बारेमा हाम्रो तपाईँहरूको भन्दा हाम्रो राम्रो छ। मैले यो तपाईँहरूलाई ढाँटे होइन, होइन? अहिले माओवादी पार्टीको भन्दा हाम्रो पार्टीको आर्थिक स्थिति राम्रो छ। हाम्रो पार्टी टाट पल्टिया छैन भन्न त मान्छेले चन्दा आतङ्क के के भन्छन्, त्यो कुरा मात्रै होइन, दृष्टिकोणको कुरा हो कि चन्दा उठाएर खाइदिनुहोस् त के हुन्छ र, केही पनि हुन्न नि त्यो। त्यो कुरा सही होइन कि त्यहाँ त एउटा आर्थिक दृष्टिकोण चाहिन्छ। पार्टी आत्मनिर्भर बन्नेतिर जानु भनेको दृष्टिकोणको कुरा हो नि त्यो। त त्यो कुरा हामीले भनेका थियौँ कि बजेट निर्माण गर्दाखेरि पनि तपाईँहरूसँग हामी छलफलमा भाग लिन चाहन्छौँ। अनि त्यसपछि गएर कैयौँ संरचनाहरू निर्माण गर्ने र सञ्चालन गर्नेमा हामीसँग एउटा अनुभव छ भन्ने कुरा हाम्रो थियो। यद्यपि छलफल चलिराखेका पनि छ, तर उत्साहित देख्दैन कि म चाहिँ राज्यका मान्छेलाई भेट्दाखेरि उत्साहित देखिँदैन। यो ठुलो च्यालेन्ज हो नि, जसले जिम्मा ल्याएको छ त्यहाँ नै उत्साह नदेखिनु भनेको चाहिँ देशको लागि ठुलो चुनौती हो यो, भन्नुहोस् न। त्यो छ र राम्रो गरोस् भन्ने हाम्रो छ। त्यसैले हामीले के भनेको थियौँ भने सरकारसँग मिलेर हामी काम गर्न चाहन्छौँ। अहिले हामीले गरिराखेका छौँ। त्योमा राज्यले हामीलाई मद्दत गर्यो भने राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने गरी, परिणाम आउने गरी हामी कृषि क्षेत्रबाट मेहनत गर्छौँ, योगदान गर्छौँ, जाउँ भनेर हामीले भनेका थियौँ। तर स्याउको त्यत्रो चर्चा चल्यो, एक बुटा स्याउ पनि सरकारले हामीलाई दिन सकेन। अहिले हामीले के भनेका थियौँ भने धेरै नदिए पनि 1000देखि 2000 बिघा हामीलाई दिनुहोस्, राज्यको जमिन छ, खाली खाली छ कि खाली खाली छ नि जमिन, त्यो जमिन हामीलाई दिनुहोस्। जमिनको नाउँ पनि हामीले दिएका छौँ कि यो यो ठाउँमा खाली छ, त्यो हामीलाई दिनुहोस्, त्यो हामी चाहिँ प्रयोग गरेर राज्यको अर्थतन्त्रमा सकारात्मक योगदान गर्छौँ भन्ने हाम्रो कुरा थियो। तर राज्य चाहिँ देखिँदैन कि त्योमा, त्यो त्यत्तिकै बाँझै पल्टाइरहेको छ कि।
यो थियो नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको अभिव्यक्ति हो। उनी अलि आक्रामक देखिन्छन्, खरो रूपमा उत्रिन्छन्, तर उनले यति बेला दिएका सुझाव र गरेका टीका टिप्पणीहरू भने जायज छन्। देशको अर्थतन्त्र उकास्न सकिएन भने, आत्मनिर्भर अर्थतन्त्रमा देशलाई अगाडि बढाउन सकिएन भने राज्य कमजोर हुन्छ, जनतामा बढेको निराशाको भारले देशलाई थिच्नेछ र हामी बर्बादीको बाटोमा अगाडि बढ्नेछौँ। त्यसैले देशका स्रोत साधनलाई सही तरिकाले परिचालन गरौँ, बाँझो रहेका, खाली रहेका सरकारी र व्यक्तिगत जग्गा जमिनलाई उपयोग गरौँ, आत्मनिर्भर अर्थतन्त्रमा अघि बढौँ। अब निराशा छर्ने होइन, आलोचना गाली गलौज गर्ने होइन, सत्तामा जाँदा ठिक देख्ने, सत्ता बाहिर आउँदा बिग्रियो भत्कियो भन्ने तरिकाले जनतामा निराशा बाँड्ने होइन, आशावादी भएर आशा जगाउने गरी आफैले केही गर्ने गरी उत्पादनमा जोड दिने गरी अगाडि बढौँ। अनि मात्रै हाम्रो सपना अर्थात् समृद्ध देश, सुखी नेपाली, खुसी नेपालीको सपना पुरा हुन्छ भनेर जुन सुझाव दिइरहेका छन्, आफ्नो धारणा प्रस्तुत गरिरहेका छन्, यसलाई भने चाहे सत्तारूढ हुन् या चाहे प्रतिपक्षी, सबैले स्वीकार गर्दै मनन गर्नुपर्नेछ। किनकि यो विगतमा सत्ता स्वार्थको खेतीमा लागिन्न, यो चुनावबाट, यो संसदीय व्यवस्थाबाट देशको हित हुन सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गन्तव्य तय हुन सक्दैन भनेर चुनावलाई बहिष्कार गर्ने, यो राजनीतिक अभ्यासबाट निकास निकाल्न सकिन्न भन्ने तरिकाले विरोध गर्ने तिनै नेकपा महासचिव विप्लव यति बेला चुनावलाई उपयोग गर्ने रणनीतिमा आइपुगेका छन् र भनिरहेका छन् देशको अर्थतन्त्रलाई सबल बनाऊ, सक्षम बनाऊ, आशावादी बनाऊ, निराशा बढाउने होइन, निराशा चिर्ने काम हामी नेताहरूले गर्नुपर्छ, शासक प्रशासकले गर्नुपर्छ। निराशाले सम्भव छैन भन्ने खालका अभिव्यक्तिले, बजेटले सब थोक बिग्रियो सकियो भन्ने अभिव्यक्तिले अलिकति नकारात्मक धारणा बन्छ, एउटा विश्वासभन्दा अविश्वासको वातावरण बन्छ भन्ने अभिव्यक्ति दिँदै थिए र सँगसँगै भन्दै थिए सरकारमा आशा जगाउने खालको जुन बजेट आउनु पर्थ्यो, देशलाई समृद्ध बनाउने एउटा गोरेटो कोर्ने खालको बजेट आउनु पर्थ्यो, त्यो भने भएन। यसलाई छलफल गरेर सकारात्मक माध्यमबाट परिष्कृत गर्नेतर्फ लाग्नुपर्छ भन्ने सुझाव समेत नेकपा महासचिव विप्लवको थियो। यति बेला प्रमुख प्रतिपक्ष के, सत्तापक्ष के, सबैले बजेटमाथि प्रश्न उठाइरहेका छन्। बजेटलाई नेकपा माओवादी केन्द्रको मुखपत्र र नेकपा माओवादी केन्द्रले आफ्ना सांसद नेता कार्यकर्तालाई खुसी पार्न ल्याएको बजेट भन्दै आलोचना गरिरहेका छन्। प्रदेश सरकार अस्थिर भएको विषयमा समेत प्रश्न उठाइँदैछ। प्रदेशमा बारम्बार बन्ने सरकार र भत्किने सरकारका अवस्थाले स्थानीय तहलाई सङ्घीय सरकारले गरिरहेको बजेट लगायतका सुविधा दिन गरेको विभेदले हामी कता जाँदैछौँ भन्ने सिराबाट समेत सांसदहरूले प्रश्न उठाइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले प्रदेश सरकार अस्थिर हुँदा स्थानीय तहमा बजेट लगायतका अधिकार प्रत्यायोजन नगरिँदा सुशासनमा ठूलो समस्या देखिएको, विकास पूर्वाधार निर्माणमा समेत समस्या देखिएको गुनासो पोखेका छन्। कर्मचारी प्रशासनमा अनावश्यक राजनीतिक हस्तक्षेप भएको, सरुवा बढुवामा चलखेल भएको र देश र जनताका मुद्दा भन्दा सत्ताको खेल अलिकति बढी भयो कि भन्ने गुनासो पोखेका छन्। दक्षता भन्दा झन्डा र झोला बोक्ने कर्मचारीलाई काखी च्याप्ने प्रवृत्ति समेत देशको विकासमा, समृद्धिको यात्रामा बाधक बन्ने गुनासो पोखेका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले सदन मार्फत सरकार र सरकारवाला सबैमाथि गरेको खबरदारी प्रस्तुत गर्छौँ, यो हेरौँ।
शासकीय सुधार भनेर मान्य अर्थमन्त्रीज्यूले बजेट पेश गर्दाखेरि 287 दफा 288, 289 र 290 मा यसका केही कुराहरू उल्लेख गरेका छौँ। तर अहिले हामीले बनाउनु पर्ने स्थानीय तह दह्रो हो सभामुख महोदय, स्थानीय तहभन्दा हामी सङ्घतिर केन्द्रित भएको बजेटमा उल्लेख गरिएको छ। प्रदेशलाई दह्रो बनाउने, स्थानीय तहलाई दह्रो बनाउने कुराहरू अहिले काहीँ उल्लेख गरिएको छैन। प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको सङ्घीयता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा सामान्य प्रशासन र सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। अहिलेको पद्धति हेर्दा हामीलाई अप्ठ्यारो लागेको छ। मुख्यमन्त्रीहरूको अवस्था हेर्दाखेरि एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा मुख्यमन्त्री हुन्छ, अर्कोले जाँच दिने बेलामा अर्को मुख्यमन्त्री भइसकेको हुन्छ, जाँच दिएर कपी काट्ने बेलामा अर्को मुख्यमन्त्री भएको हुन्छ, त्यसको उत्तर सहीले कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ। यो पद्धतिले मुलुक कहाँ जाने हो विचार गर्नुपर्ने अवस्था सिर्जना भएको महसुस हामीले देखेका छौँ सभामुख महोदय। अनि त्यति मात्र होइन, सुशासन झन् कमजोर हुँदै गइरहेको अवस्था छ। हामीले सुशासन कायम गर्ने पहिलो कर्तव्य हो हाम्रो, तर सुशासन अझ कमजोर हुँदैछ। काम गर्न नसक्ने भनिएका सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। दक्ष र दखल भएका मान्छेहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर देशका दूर दराजमा विकास निर्माणदेखि जनताका कुराहरू राख्ने अवस्थाहरू सिर्जना हुनुपर्नेमा कमजोर जसले काम गर्न सकेन त्यो मान्छेलाई प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। सरुवा बढुवामा पारदर्शी छैन। हिजोकै हुकुमी शैलीमा अहिले पनि सङ्घीय मामिला मात्र होइन, सङ्घ र प्रदेश स्थानीय तहका कर्मचारीहरूलाई पहुँचका भरमा सरुवा बढुवा गर्ने पद्धतिको विकास भएको छ। एउटा सचिव एउटा मन्त्रालयमा 2 महिना 3 महिनामा सरुवा भएको छ, त्यसले सुशासनको अनुभूति दिन सक्छ सक्दैन सभामुख महोदय?
झन् कतिपय ठाउँमा हामीले सुन्नमा आएका छौँ, कुनै पार्टीको झन्डा नबोक्ने कर्मचारीहरू मन्त्रीको अन्तर्गत कामै गर्न सक्दैनन्। दक्षता र काबिलताको आधारमा होइन, झन्डाका आधारमा कर्मचारीहरूलाई राख्ने र फाल्ने व्यवस्था भयो भने मुलुक कहाँ जान्छ, यसतिर ध्यान जानु पर्यो भन्ने मेरो धारणा छ। त्यति मात्र होइन, प्रधानमन्त्री मन्त्री सत्ता जोगाउन जहिले पनि सत्ता जगाउने खेलमा मात्रै लाग्ने, चुनाव अगाडि एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा गर्ने, जनताका कुराहरू मन्त्र चुनावमा जाँदा एउटा कुरा गर्ने, जनताको मान्य हुँदा अर्को कुरा गर्ने, मन्त्री भएपछि झन् अर्को कुरा, प्रधानमन्त्री भएपछि त झन् कुरै नगर्ने। संसद मन्त्रीहरूको अथवा सरकारको मुहान हो भन्ने कुरा बिर्सिने अथवा जनताका आवाजहरू पुर्याउने ठाउँलाई बिर्सिने पद्धतिले मुलुकलाई कहाँ लाँदैछ त्यतातिर ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले हेरेँ सङ्घीय मामिला मन्त्रालयले केही ठाउँमा रकम विनियोजित गरेको पनि देखेँ। यो एउटा मलाई खुसी पनि लागेको छ। तराई समृद्धि विकास कार्यक्रममा मैले हेरेँ 365 00 107मा उल्लेख गरिएको साना आयोजनाहरू सङ्घले हेर्दैन भनेका थियौँ, कस्ता आयोजनाहरू राखिएको छ सभामुख महोदय? म एउटा उदाहरण दिन चाहन्छु। शमशेर बस्नेतको घरदेखि कुला मन्दिर हुँदै पूर्वी शाखा हुने ढल बाटो निर्माण गर्न रु 25 लाख छुट्याइएको छ। र शमशेरको घरदेखि अर्को पल्लो घरसम्म सङ्घले आयोजना प्रस्ताव गरेका आयोजनाहरू मन्त्रालयले प्रस्ताव गर्न आएको। भण्डारी चोकदेखि विद्यालय हुँदै देवघाटसम्म जाने कालोपत्रे बाटो सङ्घले प्रस्ताव गरेका आयोजनाहरू, मन्त्रालयले प्रस्ताव गर्ने आयोजनाहरू फलानु कुलोदेखि फलानु मुहानसम्म। अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने र मन्त्री नहुनेकामा योजनाहरू नै नजाने पद्धति यहाँ पनि देखियो। त्यसले म यसको आलोचना गर्न चाहन्छु सभामुख महोदय। मैले विरोध भनौँ कि आलोचना भनौँ, यसतर्फ माननीय मन्त्रीज्यूहरूको ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु। म अहिले यहाँ देखिरहेको छु सभामुख महोदय, कर्मचारीहरू सङ्घ प्रदेशका मात्र होइन, यही संसद सचिवालयका कर्मचारीहरू कालो पट्टी बाँधेर अहिले यहाँ बसेको मैले देखेको छु। सुविधाहरूको हकमा उहाँहरूको पनि मागहरू के के हो त्यो सम्बोधन गरिनु पर्यो। संसद चलाउनका लागि उहाँहरूको पनि आवश्यकता छ। बिहानदेखि बेलुका कालो पट्टी ल्याएर बस्ने अनि संसदलाई यहाँबाट निर्वाचित भएर गएका मन्त्रीहरूले संसदका कर्मचारीहरूलाई चाहिँ सुविधा नदिने र संसदहरूलाई गाउँमा जाने वातावरण सिर्जना नगर्ने हो भने यसको अवस्था के हुन्छ? मन्त्रीहरू सदाका लागि दाइजो लिएको।
सुनिहाल्नुभयो नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाको अभिव्यक्ति। यहाँ सत्ता स्वार्थको फोहोरी खेल अलि नै बढी भयो, कर्मचारी प्रशासनमाथि राजनीति अलि नै बढी हाबी भयो, प्रदेश अस्थिर हुँदा देशको सुशासनको अवस्था हरायो र देशको समृद्धिको खाका समेत मेटिने त होइन भन्ने चिन्ता उनले व्यक्त गर्दै थिए। यो प्रतिपक्षीको चिन्ता हो। सत्ता पक्षका रूपमा बस्दा काङ्ग्रेसकै नेताहरू सबथोक बिर्सिन्छन्, हामीले ठिक गरिरहेका छौँ, गन्तव्य सही छ भन्ने दावी गर्छन्। चाहे काङ्ग्रेस सत्तामा जाओस्, चाहे एमाले जाओस्, माओवादी केन्द्र जाओस्, सत्तामा आउँदा सब ठिकठाक देख्ने, बाहिर निक्लेपछि बर्बादी मात्रै देख्ने यो आरोप प्रत्यारोपको राजनीतिले देशलाई थप बर्बादीमा फसाउनुहुन्न। आखिर बजेट सत्ता पक्षको मात्रै दस्तावेज हो त? आखिर बजेटमाथि प्रतिपक्षी सधैँ यसै गरी खनिनुपर्छ त? सरकारले ल्याएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले ल्याएको जुन बजेट छ, यो बजेटमाथि भइरहेको टीका टिप्पणी बजेट खासमा गलत हो, अर्थात् टीका टिप्पणीले आरोप प्रत्यारोपको राजनीतिलाई प्रश्रय दिइरहेको छ। यही विषयमा कुराकानी गर्न हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ अर्थशास्त्रका प्राध्यापक अभ्युदय खनाललाई। स्वागत छ खनाल सर, स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद सर, नमस्कार।
जुन यो बजेट प्रचण्ड सरकारले बजेट ल्याएको छ, यो बजेट चाहिँ माओवादी केन्द्रको एउटा आन्तरिक बजेट हो भन्ने तरिकाले एमाले पनि बजेट स्वीकार गर्न नसक्ने, रासोपाको पनि आलोचना आउने, काङ्ग्रेस प्रतिपक्षी भूमिकामा बस्ने त झन् आलोचना गर्ने कार्यान्वयन नै हुन्न भन्ने हाम्रो एउटा ट्रेन्ड नै छ। के हो यो बजेट खासमा कस्तो पाउनु भएको छ र यो विश्लेषण जुन सिराबाट भइरहेछ यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब बजेट यस्तो भयो कि सरकारको गतिविधि र काम कारबाहीहरू हेर्दाखेरि तपाईँलाई म नढाँटी भन्नुपर्दा इमान्दारीपूर्वक मैले विस्तृत रूपमा, म अर्थशास्त्रको प्राध्यापक भएर पनि मैले बजेटलाई पूर्ण अध्ययन गरेको छैन। सतही रूपमा चाहिँ अलिअलि चाहिँ थाहा छ मलाई, यस्तो बजेटको चर्चैबाट थाहा भयो र आर्थिक समाचारहरू सुन्दाखेरि, तर मलाई यति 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 निराशाजनक आउँछ भन्ने कुरा चाहिँ पहिल्यैदेखि नै माइन्ड मेकअप जस्तो भएर बसेको थिएँ। किन भन्नुहुन्छ भन्दाखेरि यति लामो समयसम्म अर्थतन्त्र शिथिल छ होइन। हाम्रो देशको अर्थतन्त्र भनेको मुख्यतया त्यति धेरै यो फाइनेन्सियल सेक्टरमा आधारित अर्थतन्त्र होइन, हाम्रो कृषिमा आधारित अर्थतन्त्र हो। र फाइनेन्सियल सेक्टरमा आश्रित अर्थतन्त्रहरू ग्रो चाँडै हुन्छ, डाउन पनि चाँडै हुन्छ महामारीको बेलामा, तर उनीहरूले चाहिँ ग्रो गरिसके। अब हाम्रो चाहिँ त्यो हदसम्म विदेशको जस्तो क्षय नहुनुपर्ने ठाउँमा पनि अहिलेसम्म ग्रो हुन नसकेको, माथि चढ्नै सक्दैन, शिथिल शिथिल शिथिल। जुन यो गभर्मेन्टको जुन इन्टरभेन्सन चाहिनुपर्ने हो, गभर्मेन्टको भूमिका चाहिनुपर्ने हो, सरकार भनेको के हो त? सरकार भनेको पावरमा बस्ने अनि तलब सुविधाहरू भोग्ने खाने के हो? अब पढ्नु भएको त उहाँहरूले पनि हामीले पढेको पनि एउटै होला होइन, अब पढेका विषय एउटै हुन्, प्रयोग गर्ने सूत्रहरू एउटै हुन्, ती सूत्रहरू प्रयोग गरेर समस्या समाधान गर्न नसक्ने पनि होइन, त्यो पनि सकिन्छ। तर पनि किन भइरहेको छैन त? कि माथि बस्ने मान्छेहरूको चाहिँ नि उद्देश्यमै यो छैन, अथवा जागिर खानेहरू, इभन अर्थमन्त्रीहरू अथवा गभर्नरज्यूहरू विद्वता उहाँहरूमा प्रशस्त छ कि नेपाल सरकारले दिएको तलब भत्ता खाएर मात्र ड्युटी पुरा हुन्छ कि, अथवा देशको यो भड्खालोबाट जोगाउन तपाईँहरूको दायित्व पनि हो भन्ने चाहिँ मलाई लाग्यो।
जस्तै के मैले यहाँलाई रोकेँ, के के कारणले चाहिँ यो बजेट एउटा आशामुखी छैन त?
हजुर,
के के कारण र आधार त होला नि।
बजेट एकदमै एकदमै हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। बजेट आशामुखी यस कारणले छैन कि योभन्दा अगाडि जुन सरकारले भूमिका देखायो नि, जस्तो कि व्यापार चक्रको उतार चढावको फेजमा चाहिँ त्यहाँ विभिन्न चरणहरू हुन्छन् होइन, उतार चढावका चरणहरू हुन्छन् र यो क्यापिटलिस्ट उसमा आधारित इकोनोमी डाउनफलमा गएपछि जबसम्म त्यो एउटा एउटा ठाउँबाट पिकअप लिन्छ, त्यो पिकअप लिने भनेको गभर्मेन्ट इन्टरभेन्सन हो। जबसम्म गभर्मेन्टले त्यहाँनिर हस्तक्षेप गर्दैन, प्रभावकारी भूमिका खेल्दैन, त्यो अर्थतन्त्र माथि जाँदैन। अब कोरोनादेखि भूकम्पदेखि बाहना दिएर यति धेरै समय बितिसक्यो। कोरोना पछाडि पनि, इभन कोरोनाको बेलामा पनि यति निराशाजनक थिएन अर्थतन्त्र। र इभन महामारी पछिको फेरि एउटा ट्रेन्ड के हुन्छ भने महामारी पछिको इकोनोमी झन् चाँडै बुममा जानुपर्छ, जान्छ पनि। कन्ज्युम्सन डिफिसिट भन्छ, मान्छेहरू हातमा खर्च हुनेहरू पनि कन्जम्सन डिफिसिटको अवस्थामा बसेको कारणले महामारी सकिने बित्तिकै कन्जम्सन वात्तै बढ्नुपर्ने र जानुपर्ने भन्छ, जुन कुरा विदेशमा देखिरहेछ। यो नेपाल चाहिँ कस्तो देश हो कि अब म एउटा अर्थतन्त्रको प्राध्यापक भएको हैसियतले पनि विद्यार्थीहरूले प्रश्न गर्छन्, सर नेपालमा किन अर्थतन्त्रको नियमले काम गर्दैन भन्दा अनुत्तरित हुन्छु। अब किन गर्दैन भन्ने अब के हो, यही हो कारण, यही हो। गरिरहेका मान्छेले पनि
भनेपछि बजेट चाहिँ यो व्यवसायलाई एउटा आशामुखी बनाउने खालको, व्यवसायलाई चलायमान गराउने, अर्थतन्त्रका जुन सूचकहरूलाई चलायमान गराउने भन्दा पनि कार्यकर्तामुखी, नेतामुखी वितरण गर्ने खालको भयो। जुन शिथिल अर्थतन्त्रलाई उकास्ने तरिकाले जसरी सोच्नु पर्थ्यो, विदेशको अभ्यास अनुसरण गर्ने तरिकाले सरकार अघि बढेन हो यो बुझाइ।
एकदमै हो, एकदमै हो। यो बजेट चाहिँ कुनै हालतमा पनि देशको अर्थतन्त्रलाई उँभो लगाउने खालको र त्यस हिसाबको त छँदै छैन। यो परम्परागत कर्मकाण्डी भन्छ नि, एउटा कर्मकाण्ड यो को लागि उही बिरालो बाँधेको जस्तो एउटा त्यो प्रक्रिया औपचारिकता पुरा गर्नलाई आएको बजेट जस्तो, यसमा कुनै नीति छैन। यो कुनै चिजलाई यसरी चाहिँ अगाडि बढाएर लिएर जाउँ भन्ने कुनै सपोर्ट छैन, केही छैन। त्यत्तिकै अब आफ्नो कुन इन्टेन्सन छ, कुनतिर बजेट निर्देशित गर्दाखेरि आफ्नो कार्यकर्ताहरू खुसी हुन्छन्, कुन योजनाको नामबाट आफ्नो उसलाई बजेट बाँड्न पाइन्छ, त्योभन्दा बढी अरू केही पनि छैन यसमा।
भनेपछि जस्तै यो सत्ता पक्षदेखि प्रमुख प्रतिपक्षसम्मले आलोचना गरिरहेका छन्, बजेट ठीक भएन, अर्थतन्त्र उकास्न सक्दैन, गरिबी हटाउन सक्दैन, समृद्धिको खाका कोर्न सक्दैन भनिरहेका छन्, यो जायज हो।
हजुर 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 हजुर, एकदमै एकदमै सक्दैन। अब अर्थमन्त्रीज्यूलाई पनि म अब के भनौँ होइन, अब उहाँले आफ्नो कमान्डिङ ऊ एउटा हदमा राम्रो निर्वाह गर्नुभयो होला कुनै फेजमा एज अ कमान्डरको रूपमा, तर एउटै योग्यताले सबैतिर नभ्याउने हो भने बरु अरूलाई छोडिदिए हुन्छ होइन।
एउटै खालको योग्यता सबैतिर काम लाग्दैन। कोही चिज कुनै ठाउँमा योग्य हुन्छ, नुन सब्जीमा हाल्दा मिठो हुन्छ, चियामा हाल्न मिल्दैन, चिनी चियामा हाल्दा मिठो हुन्छ, सब्जीमा हाल्न मिल्दैन, होइन? सबैको आफ्नो आफ्नो योग्यताको एउटा क्षेत्रहरू हुन्छन्। नसक्ने हो भने अरू कसैलाई दिए हुन्थ्यो। यो त इभन योभन्दा अगाडि जुन लामो समयसम्म अरू अर्थमन्त्रीहरूले ल्याएको बजेटलाई हामीले कमी भयो, कमजोरी भयो, राम्रो छैन भनिरहेका थियौँ, त्योभन्दा पनि झनै निराशाजनक छ यो बजेट त।
के के हुनुपर्थ्यो त बजेटमा आशा जगाउने खालका एलिमेन्ट्सहरू, जुन सिद्धान्तहरू, उद्देश्यहरू के के हुनुपर्थ्यो?
बजेटमा आशा एकदम एकदम good question, thank you so much. धेरै विस्तृत रूपमा त अब म भन्दिनँ, समग्रतामा भन्छु। समग्रतामा भन्नुपर्दाखेरि चालु खर्चभन्दा पुँजीगत खर्च बढी हुनु पर्यो, प्लस पुँजीगत खर्चको चाहिँ कन्ज्युम, अब मैले त त्यो सर एकचोटि माथि हेरेको थिएँ, कति प्रतिशत 60-70 को 67-65 कति प्रतिशतको हाराहारीमा चाहिँ पुँजीगत खर्च हुनेछ भनेर अनुमान गरिएको जस्तो लागेको थियो मलाई। त्यो नै आफैमा एउटा चाहिँ हास्यास्पद छ कि बजेटको चाहिँ नि खर्चको अनुमान नै चाहिँ यति प्रतिशत मात्रै गर्न सक्छौँ हामी भनेपछि त्यसमा चाहिँ किन त्यो प्लानिङ गरियो त? गर्न सक्ने बराबर त त्यो प्लानिङ अनुसार खर्च गर्न सक्छौँ भन्ने पनि छैन सरकारलाई। यो देश न त पैसाको कमी भएको देश हो, न त साधन स्रोतको कमी भएको देश हो। यी सबै भन्ने कुराहरू हुन्, यो बहानाहरू हो। नेपाल जस्तो देश गरिब हुनु आफैमा एउटा मिल्दै नमिल्ने कुरा हो। यहाँनिर प्राकृतिक रिसोर्स केही पनि कमी छैन। मुख्य समस्या मैले चाहिँ अब दुईटा कारण, एउटा यो भनिहालेँ, पुँजीगत खर्चको हिस्सा कम हुनु प्लस त्यसको एक्सपेन्सेसको, त्योभन्दा पनि चिन्ताजनक एक्सपेन्सेसको रेसियोको एक्सपेक्टेसन नै कम छ। र दोस्रो कुरा, देशबाट यस्तो भरमार पुँजी पलायन भइरहेको छ, यस्तो भरमार पुँजी पलायन भइरहेको छ, ठुल्ठुला उद्योगपति, ठुल्ठुला नेता, इभन अहिलेको फेजमा के भइरहेछ भने पुँजी उद्योगपतिलाई पनि म भन्दिनँ, उद्योगपतिको भन्दा बढी पुँजी नेता र कर्मचारी, सरकारी कर्मचारीहरूको चाहिँ विदेशी ब्याङ्कमा थुप्रिरहेछ। यति तरिकाको ब्ल्याक मनी छ। यसलाई रोक्नको लागि त कसले रोक्ने? रोक्दाखेरि आफ्नै रोक्ने होला, उहाँहरू नै सम्बन्धित ठाउँमा हुनुहुन्छ। रोक्ने कानुन ल्यायो भने आफ्नै रोक्ने होला, आफ्नै सबभन्दा पहिला छानबिन गर्नुपर्ने होला। यो एउटा नै पोइन्ट छ, समग्र केही भन्नै पर्दैन। नियत उद्देश्य सबैभन्दा ठुलो कुरा हो। नियत सफा भयो भने honesty is the best policy. अर्थशास्त्रको नियम जान्नुभन्दा पनि महत्त्वपूर्ण कुरा नियत सफा हुनु पर्यो, त्यो नै छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ए हस्, thank you, thank you.
पक्कै पनि जुन बजेट निराशामुखी छ, आशा जगाउने खालको छैन भनेर प्रतिपक्षी दलका सांसद मात्रै होइन, सत्ता पक्षले पनि आलोचना गरिरहेका छन्। अलिकति वितरणमुखी भयो, शिथिल अर्थतन्त्रलाई उकास्न सक्ने खालको भएन भन्ने आलोचना गरिरहेका छन्। कोही ठाउँबाट अर्थशास्त्रका प्राध्यापक समेत रहेका विश्लेषक अभ्युदय खनालले समेत यही विश्लेषण सुनाउँदै हुनुहुन्थ्यो। यति बेला सत्ता घटकको एउटा निर्णायक दलका रूपमा रासोपा पनि सरकारमा छ। पुराना दलहरूलाई सबक सिकाउने, यथास्थितिबाट समेत नयाँ आशा जगाउने, अर्थात् व्यवस्था होइन अवस्था बदल्नुपर्छ, अर्थतन्त्रको अवस्था, देशको अवस्था, गरिबीको अवस्था भन्ने तरिकाले जसरी आशा बाँडेको थियो, आफूप्रतिको विश्वास र भरोसा बाँडेको थियो, त्यही दल पनि सत्तामा छ यति बेला। अनि रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै भन्न थाल्दैछन्, चर्चा र फन्डा बढी भयो कि जनताको आशा र अपेक्षा हामीमाथि अलि बढी छ, सरकारमा उपस्थित भएर धेरै राम्रो गर्न नभ्याए पनि नराम्रो भने गरेका छैनौँ, पुराना दलसँग घुलमिल भएर सुधारको थालनी गर्नु छ, जति बढी चिन्ता हामीमाथि गरिँदैछ हाम्रो उपस्थिति र हाम्रो सफलता चाहिँ त्योभन्दा बढी नै हुन्छ भन्ने दाबी गरिरहेका छन्। अबको क्रममा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति।
अहिले हाम्रो पार्टीले लिएको स्ट्राटेजी के हो, 100 दिनसम्म के गर्छ, त्यस पछाडि के गर्छ, सबै कुराको जानकारी हुन्छ। त्यसले गर्दा आम शुभेच्छुक पार्टी पङ्क्ति निर्धक्क रहन्छ, त्यो सन्देश पुग्छ, किनभने प्रशिक्षण भइसकेको हुन्छ। तर भर्खरै जन्मिएको यो पार्टीमा हामी प्रशिक्षित हुन पाएका छैनौँ र विद्यमान राजनीतिक संस्कारहरूभन्दा अलिकति फरक किसिमको संस्कार भएको हुनाले त्यसबारेमा आफ्ना शुभचिन्तक साथीहरूलाई बताउन पाएका हुँदैनौँ। त्यसले गर्दा आम मान्छेले कसैले केही लेखिदियो कि हो कि क्या हो त्यही भन्ने जस्तो लागिहाल्छ। हामी एकदमै छिटो इन्फ्लुएन्स भइहाल्छौँ, प्रभाव परिहाल्छ। आज सामाजिक सञ्जालमा लोकप्रिय अलिकति चर्चित मान्छेहरूले भनिदियो भने त लो बर्बादै भयो क्या भनेर बडो साटो जान्छ हाम्रो।
लगभग हाम्रा साथीहरूको अलिअलि सातो सातो गएको गएको जस्तो अवस्था पनि छ, मैले बुझेको छु। तर केही सातो जान पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने पर्दैन। किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो। हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, होइन? यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बढुवामा कहीँ चलखेल नहुने काम बनेको छ, विधिसम्मत काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ, लगायतका कुराहरू भने त्यो त ठिक छ, माछा खोइ माछा होइन? हामीले त त्यो बनाएर राखेका छौँ नि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने अलिकति अप्ठ्यारोमा पर्ने हो कि, पुराना राजनीतिक दलहरूसँग सँगै मिलेर गएको छ, हामी पनि त्यहीँ घुलमिल भएर हुने हो कि भन्ने डर आशंका मैले देखेको छु। तपाईँहरू सबै चिन्तित हुनुहुन्छ होला, म चाहिँ खुसी छु। किन खुसी छु भने रासोपालाई माया गर्ने मान्छेहरू यस्तो हुनुपर्छ, यसरी चिन्ता गर्नुपर्छ, यसरी चिन्तित भएर सल्लाह गर्नुपर्ने हुन्छ। जब शुभेच्छुकहरू, पार्टीका पदाधिकारीहरू यति धेरै जब चिन्तित हुन्छन्, मान्नुहोस् पार्टीको यात्रा अगाडि बढ्यो, यही हो सङ्केत, यही सङ्केत हो, यही हो घन्टी। जब प्रत्येक दिन उठेर खोइ त भनिरहनु भएको छ नि, त्यो आशा, त्यो भरोसा तपाईँहरूले जगाइराख्नु भएको छ। त्यो मरेको दिन त सकिहाल्यो नि, ए जे गरे नि गरोस् मतलब छैन, म त बरु पुरानो, म त काङ्ग्रेस बेकार छोडेको त्यतातिर जानु पऱ्यो क्या, ए बल्ल बल्ल कहाँ पुगिसकेको थिएँ, एमाले अर्को टिकट दिनेवाला थियो, बेकार आइयो जानु पऱ्यो क्या भन्नेतिर लाग्यो भने त बर्बाद भइहाल्यो नि।
सुनिहाल्नुभयो उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेको अभिव्यक्ति। हुन त यो रासोपाको दोस्रो स्थापना दिवस अर्थात् पार्टी स्थापना दिवसको अवसरमा गरेको आफ्नै पार्टीको सरकारमा जाँदाको समीक्षा हो। स्टन र फन्डाभन्दा माथि उठेर जसरी आशा जगाउने, निराशा चिर्ने भन्ने दाबी गरिरहेको थियो, यो दाबी भने अलिकति पुरा भएन कि भन्ने गुनासो स्वयं आफैले अभिव्यक्त गरिरहेका छन् रासोपा सभापति रवि लामिछाने। यता रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत विगतमा जसपा नेपाल, जनता समाजवादी पार्टी नेपाल फुटेपछि नेकपा एकीकृत समाजवादी र स्वयं रासोपा समेत फुट उन्मुख रहेको छ भन्ने तरिकाले जसरी हल्ला चलेको थियो, आफूहरूमाथि पनि सोधीखोजी भएको, तर रासोपा एक ढिक्का हुने, बेमेल गराउन खोज्नेहरूले बेमेल गराउन नसक्ने र नेतृत्व नीति र सङ्गठनिक स्वरूपमा स्पष्ट हुँदै क्यालेन्डर बनाएर नै मिसन 84मा होमिने दावी गरेका छन्। रासोपा उपसभापति स्वर्णिम वाग्लेको यो अभिव्यक्ति।
हामीले तीनटा कुरामा जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तीनटा क्षेत्रमा अलिकति अग्रगमन को चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्वलाई नै डिभाइड गर्ने, हैन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षीबाट। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ र पार्टीका सबै साथीहरू चाहिँ एकबद्ध भएर यो मिसनलाई सफल। त्यसैले अहिले ए नेकपा जसपा फुट्यो रे, माधव नेपालको पार्टी फुट्दैछ रे, तिमीहरूको रासोपामा पनि खेल खेलिरहेछन् भनेर सुनाउँछन् क्या। हामी मुसो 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 हाँस्छौँ र उनीहरूलाई चाहिँ जवाफ दिन्छौँ, हाम्रो पार्टी तिमीहरूले बुझेकै छैनौ, बुझ्ने मौकै पाएको छैन, भर्खर 2 वर्षको भयो।
छोटो भए पनि एउटा सुसंस्कृत राजनीति गर्ने भनेर आएका छौँ। जुन हाम्रो युनिटी छ, जुन हाम्रो चाहिँ हामी छलफल गर्छौँ, कति कुरामा हाम्रो बिमति पनि होलान्, तर त्यसलाई हामीले पार्टीको नेतृत्वले अथवा पार्टीका वैधानिक कमिटीहरूले निर्णय गरिसकेपछि त्यसलाई बोकेर अगाडि जान्छौँ। तर ती निर्णयहरूको समीक्षा गर्न पनि हामी तयार हुन्छौँ, हैन। कुनै एउटा बिन्दुमा पुगेपछि मिस्टेकहरू रहेछन् भने त्यसलाई अघि मैले भनेकै विधिबाट त्यसलाई सच्याउन पनि हामी तयार पनि हुन्छौँ। त्यसैले यसरी नेतृत्वको बारेमा एकदमै स्पष्ट सन्देश हामीले दिएका छौँ र जलेश्वरपछि हाम्रो शीर्ष नेतृत्वको गतिविधिहरू हेर्नुभयो भने हामीले एक स्वर छ, एकै पाइला छ, यसमा मकसदहरू, मिसन, अब्जेक्टिभ सबैमा हाम्रो चाहिँ एकरूपता छ र त्यो नै हाम्रो ठुलो स्ट्रेङ्थ हो जस्तो पनि मलाई लाग्छ। दोस्रो, नीतिको बारेमा पनि हामीलाई एकदम खिसीट्युरी गरिन्थ्यो, यो पिपल पाते पार्टी, यता कोही आयो भने यतातिर ढल्केला, अर्को व्यवस्था आउने भयो भने अर्कोतिर ढल्केला भन्ने गरिन्थ्यो। आज हामीले बनाएको त्यही एक पाना हाम्रो प्रस्तावना हो, त्यसले यति विश्वसनीय आधार दिएको छ हामीलाई। आज राजनीतिमा एकदम अनुभव भएका पचासौँ साठीौँ वर्ष चाहिँ अनुभव भएका नेताहरूले पनि रविजी हामीलाई भेट्छन्, भेट्दाखेरि भन्छन् तपाईँहरूको त्यो जलेश्वरको प्रस्तावना पढेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै परिपक्व, एकदमै चाहिँ यो अब रेडी टु गभर्न, एकदम सिरियसली लिएका छौँ हामीले भनेर भन्नुहुन्छ।
सुनिहाल्नुभयो रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्ति। रासोपा फुटोन्मुख छ, विवाद छ भन्ने कुरा उनले चिर्ने प्रयास गरिरहेका थिए। यता रासोपाबाटै खेलकुद मन्त्री बनेका सांसद भने गुनासो पोखिरहेका छन्। पुरानै सत्ता सञ्चालनको शैलीबाट इमान्दारिताका साथ काम गर्ने प्रवृत्ति देखिन्न, अर्थात् राम्रोसँग काम गर्न पाइएन भने खल्तीमा राजीनामा छ, सत्ताबाट बाहिरिन्छु भन्ने चेतावनीसम्म मन्त्रीले दिइरहेका छन्। अबको क्रममा रासोपा नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको यो अभिव्यक्ति।
महत्त्वपूर्ण कुरा के देखिरहेको छौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। अब अगाडिको कसरी गर्ने के गर्ने भन्ने चिजमा चाहिँ म यहाँ जिम्मेवार साथीहरूलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि अहिले जुन खालको घटनाहरू विकसित भइरहेछ, जुन खालको सम्भावनाहरू खोज्न पर्नेछ, त्यसमा अहिले सबैभन्दा जिम्मेवार दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन भएको छ भनेर भन्दाखेरि यसले आशाहरूलाई पनि जोगाइराख्न पर्ने र सम्भावनाहरूलाई पनि खोजिराख्न पर्ने।
यो थियो रासोपाका नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको अभिव्यक्ति। उनी सरकारमा बसेर काम गर्दै गर्दा असन्तुष्ट छन् र असन्तुष्टि थप बढ्यो, राम्रो काम गर्न पाइएन भने खल्तीको राजीनामामा मिति हालेर बुझाउँछौँ र बाहिरिन्छौँ भन्ने चेतावनी पनि दिइरहेका छन्। यता पूर्व मन्त्री जुन काङ्ग्रेसबाट राजनीति गर्दै यति बेला स्वतन्त्र हैसियतमा चुनाव जितेका डाक्टर अमरेश कुमार सिंह पनि यति बेला बजेट नपाएको गुनासो पोखिरहेका छन्। मन्त्रीले नै हचुवाका आधारमा अघि बढ्दा देशलाई सक्षम बनाउने भन्दा पनि व्यापारीको स्वार्थमा बजेट आएको, माओवादीको बजेट भएको भन्दै गुनासो पोखिरहेका छन्। अबका क्रममा सांसद अमरेश कुमार सिंहको यो अभिव्यक्ति।
भर्खर एकजना माननीय वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेको छ त्यसलाई मात्र बजेट दिएछ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसद जनतालाई त चुनाव त त्यसै कारण जितेको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो।
मैले त भनेको थिइनँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै हो। किन सरकार हो भने यही यहाँ चाहिँ सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इभन आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ, तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन। यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन, किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्न बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँले कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइदिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धार सांसदलाई उहाँहरूले देख्नुहुन्न।
यो थियो स्वतन्त्र रूपमा संसदमा रहेका सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति। यसले पनि हाम्रो राजनीति कस्तो छ भन्ने थोरै इङ्गित गरेको छ। सत्ताका निम्ति मरिहत्ते गर्ने, बजेटका निम्ति मरिहत्ते गर्ने अनि सत्ता स्वार्थको राजनीति गरेर देश र जनताको चिन्ता गरे जस्तो नाटक गर्ने नाटक मञ्चनको राजनीति अब अन्त्य हुनुपर्छ। देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउन अनि देशलाई आत्मनिर्भर बन्दै आर्थिक रूपमा चलायमान बनाउन राजनीतिज्ञ, शासक, प्रशासक सबै जिम्मेवार र गम्भीर बनुन्। जनताले यही खोजिरहेका छन्, यसैको आशामा छन्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।